हेलो एभ्रिवान, नमस्ते सबैलाई, म सुबिना। अनि बाहिरी टाइटल हजुरले थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले डिप लाइटमा छु, डिप लाइट क्याफेमा। हजुर डिपको हुनुहुन्छ भने हजुरलाई थाहा नै छ होला, यो पहिला डिप हाइट थियो भने अहिले डिप लाइट भएको छ। हाम्रो विपिन दाइले खोल्नु भएको छ अहिले। आजदेखि चाहिँ ओपनिङ हो। त्यसो ग्रान्ड ओपनिङ त होइन, आज जे जे होस् दाइले स्टार्ट गर्नुहुन्छ भन्नुभएको थियो, that's why. अनि म चाहिँ अहिले एकदमै बिजी छु, म पनि अहिले जब गरिरहेको छु, त्यसैले अब भ्लगहरू अब ढिलो चाँडो आउँछ, त्यही पनि माया देखाइदिनु होला। अनि एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि, मैले काम गर्ने, मैले जब गर्ने ठाउँ र एन्जलले जब गर्ने चाहिँ वारिपारी हो कि। गर्दा मैले चाहिँ नानिस मार्केटमा हो भने एन्जलले चाहिँ यता डिप लाइट क्याफेमा। अब साथी साथी भएपछि यस्तो रमाइलो हुन्छ नि, काम गर्न नि मजा आउँछ कि। अब सँगै नभए पनि यहीँ यहीँ छ भने हुन्छ नि त, गर्दाखेरि ढुक्क हुन्छ एक किसिमको। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै ठिक छु। अहिले चाहिँ काममा बिजी भएको कारणले यसो यसो नै छ। तपाईँहरूलाई कस्तो कस्तो भिडियो चाहिएको छ प्लिज कमेन्ट डाउन बिलो। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर आउनु होला। अनि आज चाहिँ मेरो मेन भनेको चाहिँ a day in my life टाइपको हो। आज मैले काम गर्ने ठाउँ र मेरो साथीले गर्ने ठाउँको म हल्का तपाईँहरूलाई देखाउनेवाला छु। हजुरले चाहिँ भिजिट गर्न सक्नुहुन्छ यहाँ आएर, do visit our store. अनि यताको क्याफे त्यही हो। म हजुरलाई हल्का यो क्याफेको सिनेमेटिक त अब त्यस्तै हो, सिनेमेटिक हुँदैन मेरो फोनमा, जस्ट हल्का अब खिचेर के कस्तो छ यहाँको हजुरलाई देखाउनेवाला छु। अनि लोकेसन र फोन नम्बर चाहिँ यहाँ माथि राखिदिन्छु म। That's it. अनि हजुरहरूले चाहिँ टिकटकमा चाहिँ गएर नानी सुपर मार्केटमा चाहिँ सुपर मार्ट पनि छ, सुपर मार्केटमा गएर चाहिँ फलो गर्नु होला। त्यसमा चाहिँ मैले भिडियोहरू हालेको छु हाम्रो स्टोरको। अनि यहाँको चाहिँ म हल्का खिच्नेवाला छु। यहाँको पनि पेज छ डिप लाइट, त्यसमा पनि हजुरले फलो गर्न सक्नुहुन्छ। अनि लोकेसनको लागि पनि त्यहीँ हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई म अब यहाँ सनराइज पनि देखाउँछु। सनराइज भइरहेको छ, यस्तो राम्रो भ्यू देखेको छ नि। ल हामी हाम्रो स्टोरमा आयौँ। स्टोरमा माथिबाट। Let's go. Hello, नमस्ते। हामी चाहिँ क्याफे, ए क्याफे पो भन्दा हौ, स्टोरमा क्याफेमा बसी बसी क्याफे भन्न आएँ मलाई। म चाहिँ अहिले 1 बजे आउँछु, ऊ छ बिहान बिहान।
भ्लग हो।
भ्लग हो नि, भ्लग। कति भयो कि मैले कति 11 दिन भयो, 12 दिन भइसक्यो नहालेको। त्यसो गऱ्यो भने फेरि मोनिटाइज हुने गाह्रो हुन्छ। अनि यसो हालिदिन्छु, त्यताको र यताको मिक्स गरेर हालिदिन्छु भनेर।
आज हिजोको।
हिजोको हो कि नै हिजोको त यतिको चाहिँ हुनपर्छ। म हजुर स्टोरको चाहिँ भरे अहिले म आएपछि बेलुका फ्री टाइममा भिजिट गराउँछु। लु अहिले आउँछु,
ल ल, भरे छिटो आऊ।
भरे आउँछु डाइरेक्ट। म तरकारी किन्न पनि जान उहाँ। ल बाई। ल अब हामी चिया खान जान्छौँ। म जान्छु भनेको यसले चिया खाएर जा भन्यो, चिया खाएर जान्छु। माथि पानी उस भयो क्या हो, पानी यहाँ। देख्नुभयो वारिपारी हो कि यस्तो नजिक छ। चिया खाएर जान्छ दाइहरूले चिया गर्नु भन्दैछ। चिया चिया यस एकदमै फ्रेस हुन्छ क्या बिहान बिहान उठ्यो भने चाहिँ। अब अल्छी गरेर सुत्यो भने झन् दिनभरि अल्छी हुन्छु, अहिले फ्रेस भयो। मै नि यसले खान्छ खान्न?
खान्न त्यसले, यो बिस्कुट खाने मान्छे। किचनमा आइपुग्यौँ हामी। चिया चाहिँ खान पर्छ है त बिहान बिहान।
हजुर हजुर लाइटर लाइटर
म र एन्जलको चाहिँ टी डेट हुँदैछ होइन। हेलो दाई, हाम्रो सेफ दाईहरू ब्लगर पो रहेछ यार दाइले। आया ल हामी टी डेटमा छौँ है, म र एन्जल चाहिँ बिहान बिहान। ल चेस गरौँ। स्न्याप हो, 1 2 3 चेस। बिस्तारै गर्नुपर्छ क्या, स्टार्टिङमा फुट्यो भने बर्बाद हुन्छ। आया म चाहिँ मिल्क यसो के अरे दुध चिया लभर चाहिँ होइन है, म चाहिँ खास कालो चिया खान्छु बिहान बिहान। ओए ठोक्ने बित्तिकै खाना पर्छ अरे कि चेस गरेपछि त। वाउ मिठो मिठो मिठो। यस्तै फरक हुन्छ कि हामीले घरमा बनाएको र यहाँ बनाएको टेस्ट नै डिफ्रेन्ट आउँछ कि, जति जेसुकै भने पनि के हाल्छ कुनै दाइलाई सोध्न जानु पर्ला अहिले।
दाइलाई के निकालेर दिनुभएको छ नि।
भैयाको जस्तो त होइन नि। आयो नि दाइले भिडियो हेरेर मलाई मार्छ कि। आयो।
Good morning.
ओ गुड मर्निङ दाई, हाम्रो ओनर दाई आउनुभयो।
आएको ड्युटी गर्नु तिम्रो बिहानै
अँ होइन, म खास यहाँको लागि आएको नि, सब खिचेँ मैले।
हो?
ओ यस दाई आउनुभयो ट्याक्क। म त 8-9 बजी आउँछ भनिदिएको दाई।
होइन, आउनु
यता हुनुहुन्छ दाइ,
आया यहाँ बिहान बिहान यहाँ मिल्क टी खान आएको म चाहिँ।
हाले चाहिँ युज गर्नु पऱ्यो। के रे भाइ?
वाउ हाम्रो ओनर दाई है, उहाँ चाहिँ विपिन दाई।
सोध्नुपर्छ मैले नाम।
के चाहिँ होइन विपिनै भने जस्तो सुनेको थिएँ मैले त। जे भए पनि दाई त दाई हो नि, नाम नभए पनि त्यो होला अगाडिको हो भने ठिकै छ, होइन भने it's fine. खासमा आफै तरकारी घरको सामान किन्न आएको मान्छे यहाँ मजाले बसेर खाँदै बस्यो, घर पकाउन पनि छ। ल यस्तो नै हुन्छ होला। अब हामी हल्का गफसफ गर्छौँ अनि म अहिले फेरि आउनुपर्ने हुन्छ। छिमेकी त यहीँ नजिकै भइहाल्छ, भेटिहाल्छ।
म त हेर्छु।
यस एन्जलले चाहिँ फेरि कपाल काटेको गाइजहरू नोटिस गर्नुभयो होला। अब यसले बोइस कट हान्छ अलि दिनमा, गन्जी चुरेल हुन्छ यो। आयो मेरो फेरि यहाँ नकाटे पनि काटे जस्तो भयो। यहाँ अगाडिको त अस्ति नै काटेको हो, तेरो नाम देखिसकेको छु अहिले त। It's fine त्यही पनि। हेलो सूर्योदयको केटीहरू, हामी थियौँ पहिला भलिबलको, अब यिनीहरूको टर्न। यसमा भलिबल खेल्ने हो। अस्ति तिमीहरू के अरे फर्स्ट भएको है कि सेकेन्ड रे? फर्स्ट भएको हो?
यिनीहरू नखेलिकन गयो भने बसिरहेको
बसी बसी फर्स्ट भएको?
हामी त बल नछोइकन।
ए भन्छ तिमीहरू एक्स्ट्रा प्लेयर हो, एक्स्ट्रामा थियो। ओके हाम्रो पालामा त हामी थोरै थियो नि त, हामी केटीहरू 11जना मात्रै थियो कि टेनमा। त्यति बेला हामी होस्टेल बस्दाखेरि 11जना खेल्थ्यौँ हामी त, एक्स्ट्रा नै हुन्थेन। यहाँहरूकोमा त एक्स्ट्रा कतिजना छ तिमीहरू टोटल? ए क्लास क्लासबाट हो? ओके ठिक छ ठिक छ। यिनीहरू सबै नयाँ नयाँ थियो, सबैजना बल्ल आएको हो कि पहिल्यैदेखि थियो सूर्योदयमै? सब नयाँ नयाँ फेस देख्छु त म त। स्कुल पनि आयो। ल भाइहरू यिनीहरू नि खेल्छ भलिबल के त के हो? ओके लु लु bye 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 bye. हामी स्कुल। ल म चाहिँ अब घर जान्छु, घर गएर नै कन्टिन्यू गर्छु होला। That's it. आमामा सूर्योदयको भाइहरू पहिला सूर्योदयमा पढ्दाखेरिको हुन्छ नि, हामी थोरै थियो कि स्टुडेन्टहरू, हामी लकडाउन ब्याच हो नि त। गर्दाखेरि जे होस् होस्टेलको टाइममा चाहिँ एकदम रमाइलो भयो, रमाइलो गऱ्यौँ। त्यही भएर त्यो कुराहरू चाहिँ याद आउँछ यिनीहरूलाई देखेर चाहिँ है, कति छिटो टाइम जान्छ कि गर्दाखेरि। त्यही हो, अब धेरै नबोलिकन म अब दोकान पनि जान, दोकान गएर घर जान्छु, खाना पकाएर खाना खाएर फेरि आउनु पर्ने छ। ओइ नचिनेको, हेलो भलिबल हो? ओके बाई। भाइ पो रहेछ हौ, म त को रहेछ भनेर यसरी हिँडिरहेको थिएँ। मेरो स्वर नै के भयो हौ। It's fine it's fine, यस्तै हो अब, जे हो त्यही त हो नि होइन। एक मलाई चाहिँ सागर दाइले एक्लै बोल्यो भन्छ कि, त्यो हुन्छ नि यसरी बोल्दा बोल्दा होइन अँ भनेर आफैलाई क्वेसन गरे यसरी बोल्छु रे क्या म, आफै क्वेसन आफै एन्सर दिन्छु भन्छु कि दाइले चाहिँ। यस्तो नि गर्नुपर्छ, अरू नबोले पनि आफूले आफू सेल्फ बोल्ने नि बरु। अब चोक जान्छु, चोक। यो हो हाम्रो सुन्दर फिट चोक। यता माथिबाट चाहिँ गुफा जान्छ भने यताबाट लामोचोर, यता हाउसिङ, यता मेरो घर जाने बाटो। यो चाहिँ हाम्रो चोक हो, प्यारो चोक, सुन्दर फिट। त्यही छ बोर्डमै, अहिले त बोर्ड पनि छ।
म चाहिँ यहाँ दोकान जान आँटेको, दोकान जाँदैछु म चाहिँ मासु लिन। हेलो मामा, गुड मर्निङ। आधा किलो मासु गरिदिनु न मामाको मागो। म दोकान गएर आउँछु है, म पसल गएर आउँछु। यता छ क्या अर्को माटो फेरि यहाँ।
Hello, good morning.
कति यो हुन्छ सेल्स कतिको हुन्छ सेल्स?
हजुर राम्रै हुन्छ, जे होस् फिटनेसहरू नजिक छ नि त, गर्दाखेरि राम्रै हुन्छ दाइ।
कति हुन्छ?
मान्छेहरू त आइरहेको छ, ग्यासहरू सबै उतै पाउँछ, आउँछ मान्छे त।
हजुर।
हुन्छ, धन्यवाद दाइ। प्लास्टिक दाइहरूकोमा आएकोमा चाहिँ चोकमा। हेलो हेलो, welcome छ हजुरलाई मेरो किचनमा, भनेको सुबिनाज किचनमा। यहाँ चाहिँ मासु पाक्दैछ, मासु तातो तातो मिठो मिठो मासु भात खाएर कामतिर जानुपर्ने हुन्छ। अब नुहाउन पनि बाँकी छ अझै पनि। बिहान बिहानमा फ्रेस भएँ, छिटै उठेर उता दिप लाइटमा गएँ, अनि मेरो स्टोर पनि गएँ। अहिले 1 बजी जानुपर्ने हुन्छ म फेरि पनि, 1 बजीदेखि 10 बजीसम्म हो मेरो चाहिँ टाइम। That's it. जे होस् अहिले चाहिँ जे होस् बिजी बिजी नै भइरहेको छ दिनहरू चाहिँ। अब हल्का अब बिहान मर्निङ टाइममा चाहिँ अलिकति फ्रेस हुन्छ है। अब यसरी कतै गयो भने चाहिँ हिँड्न, पहिला चाहिँ म रेगुलर जान्थेँ भने अहिले चाहिँ धेरै भयो। अहिले काम जोइन गरेदेखि चाहिँ म गएन कि मर्निङमा। आज चाहिँ अनि कति पछि गएँ। खास मेरो चार्जर छोडेको थिएँ कि मैले वहीँ हिजो, त्यो पनि लिन गएको, अनि प्लस एन्जलको पनि आजदेखि फर्स्ट डे हो नि त, उसको पनि त्यहाँ, अनि त्यही भएर गएको थिएँ। मासु भात खाएर फ्रेस सेस भएर रेडी भएर जानुपर्ने हुन्छ स्टोरतिर। अब कामतिर हिँडेको, रेडी भइसकेँ, फ्रेस पनि भइसकेँ नुहाएर। अब चाहिँ म पहिला चाहिँ उता डिप लाइटमा जान्छु, एन्जललाई चार्जर दिन छ, अनि त्यहाँबाट म काममा ब्याक टु वर्क। कति पछि बल्ल वान पिस ला हो। मैले त अहिले त मोटा हो नि त, अनि त्यही भएर के भन्छ अरे, म त मोटा नि पातलो भए पनि एउटै कि त्यो हुन्छ नि, गाला चाहिँ घट्छ, गाला र यस्तो यो घाँटीको यस्तो हड्डीहरू चाहिँ देख्छ, ज्यान चाहिँ जस्तोको त्यस्तै हुन्छ, तर घटेको नघटेको एउटै देख्छु। तर म अहिले मोटा हो नि त, अनि त्यही भएर यो वान पिसहरू लाउनु पनि नलाग्ने कि, मैले छोटो कपडाहरू फेरि त्यति भारी लाउँदिनँ नि त, जहिले लङहरू नै लगाएको हुन्छु। मलाई फेरि त्यो झ्यापझुप्पै सबै ढाकेको मनपर्छ कि, अब लाउन मन त लाग्छ तर इन्सेक्योर लाग्छ, इन्सेक्योर हुनुहुन्न होइन, तर बेला बेलामा चाहिँ भइँदो रहेछ भनौँ न। अब चाहिँ त्यही हो कामतिरै। अब बेलुकामा के कसो हुन्छ हल्का हल्का क्लिप्स गर्छ। अब काममा पनि एउटा हुन्छ नि त, अब काम गऱ्यो भने चाहिँ काममै एउटा फोकस हुनुपर्छ। अब यसरी भ्लग गरेर बस्न त भ्याउँदिनँ, तर जति सक्छु जति क्याप्चर गर्न सक्छु फ्री टाइममा म गर्नेवाला नै छु। आएँ म। हेलो हेलो हेलो, इग्नोर हानिदिने। आइपुगेपछि तालो भयो। अब एकछिनमा जान्छु म पनि, टाइम हुन आँट्यो मेरो पनि। राजन लाग्यो कि, ओ राजन के अरे के भन्छ, राजन है, राजना, ओ राजन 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 राजना भन्छ के भन्छ है, मलाई आउँदैन। मैले टिकटक बनाएको थिएँ तर एकचोटिमै बनाएको भएर खासै राम्रो भएको थिएन। यसमा नाच्दिउँ म भनेको चाहिँ आउँदै आउन्न। कस्तो हुँदैछ त नि, भात खायौ? ओके यस हो। यस्तो वाला स्टेप थियो, स्टेपै बिर्सेँ मैले फेरि है, फेरि बल्ल आउला जस्तो भयो गीत चाहिँ। चाहिँ दामी भयो है। यिनीहरू चाहिँ उसो मौरी हो कि के हो, अजिङ्गर हो, अरिङ्गल छ।
अरिङ्गल
अब यहाँ कोही कपल्सहरू आएछ भने चाहिँ सावधान है, यत्रो सुन्नेर आउला फेरि जाँदाखेरि यत्रोकै एक साइड त आया पर्दा किन
पर्दा हाल्नु यहाँ पर्दा हाल्नुपर्छ त्यहाँबाट त्यहाँसम्म। क्यामेरा त नि तिनीहरूलाई त के पर्दा आएन भन्नु त।
होइन, लाइक ग्रुप नै आउन सक्छ नि त, यस्तो गर्मीमा त पर्दा पर्दैन होला।
ग्रुप आयो भने त ठिकै छ,
तर यसो भन्दा पहिला त एकदम नराम्रो थियो नि त, अहिले यो राम्रो भएपछि त पर्दा पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि देखिन्छ कि बाहिरबाट पनि।
ओके साउनीलाई थाहा फेरि।
यहाँबाट यहाँ होइन, यहाँ यहाँ त्यहाँ त्यहाँ
यस यता पनि छ हाम्रो क्याबिन।
उता पनि छ।
दाइहरू चाहिँ उहाँ गफ हान्दै बस्नुभयो, गर्मी भयो। म चाहिँ यहाँ छु, एन्जललाई थाहा छैन, तर्साउँछु भनेको हेर। कता गयो त्यो, कता गयो एन्जल? एन्जललाई हेलो, टर्च आउँछ भनेको त झन्। यहाँ चार्जर लिन आएको। त्यो आइसमा हाल्दा हुन्छ है, आइसमा अच्छा आइसक्रिम खानु लगाएको, आइसक्रिमको हालत त्यस्तो हेर्न बाङ्गे अहिले कति बेला फुत्त
आज लट्टु पऱ्यो दुई दुई चोकोबार मिठो हुँदो रहेछ, तिमीहरू त यस्तै परे।
त्यो अर्को वाला त बदम मलाई खासै त्यति उस लाग्दैन।
त्यो त एउटा मात्रै थियो। गयो।
जानुभयो। आइसक्रिमको उस अर्डरको लागि आउनुभएको थियो, अनि यो प्याच्च परेको लानुहुन्न नि त अनि हामीलाई फ्रीमा। हातभरि भयो। कस्तो निन्द्रा लागिरहेको थियो, अल्छी लागिरहेको थियो, ठ्याक्कै चिसो कुरा खान पाएको त आनन्द आयो। अब बल्ल घाम अहिले खासै छैन, अब अहिले एकछिनमा पुरा यो सब भिडियो गरेर हाल्छु म। अब यिनीहरू चाहिँ प्याकिङ गर्न आँटेको। अब खाजा पनि आउँछ आज उता डिप लाइटबाट चाहिँ हाम्रो फर्स्ट। अब हामी खान लागेको मोमो, मोमो आउँदैछ, चिकन मोमो। अब यति काम भ्याउँछु, हल्का हल्का मात्रै खिच्छु मैले, अब सबै खिच्न त भ्याउँदैन। आइसकेको छ चिकन मोमो। आज चाहिँ फर्स्ट डे भएर चाहिँ दुईवटा हो कि एउटा चाहिँ एक्स्ट्रा छ भन्नुभएको थियो। Let me try. Cheers. ठिक्कको ब्यालेन्स भयो सबै कुरा। कोही त एकदमै चिल्लो हुन्छ नि त, ठिक्क। फ्रेस फ्रेस मोमो। म खासै मोमो लभर त होइन, म धेरै चाउमिन मनपर्छ मलाई। पहिला सानोमा कि मैले यो किमा के यसो किमा निकालेर यो माथिको छाला छाला खान्थेँ कि। को कोले त्यस्तो गर्नुहुन्थ्यो कमेन्ट गर्नु होला। मलाई एज अलवेज सानोमा किमै मन नपर्ने कि, अहिले त मिठो लाग्छ। दामी हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ डिप लाइटमा। म त खक्क खाइ भयो। मेरो बोतल, वाटर बोतल पक्का मिठो भयो। बच्चा जस्तै चाहिँ खायो होला। मैले चाहिँ यो भ्याउन पर्ने हुन्छ बेलुका खाममा, सधैँ त सकिन्न, लाइक सम्झिँदाखेरि चाहिँ यो मेरो रुममा भयो नि, यताउता काममा जाँदा भयो भने चाहिँ मैले यो जहिले आफ्नो साथमा राख्छु, खाएकै हुन्छु। मिठो मिठो छ। अब खाएपछि काम गर्नुपर्ने हुन्छ फेरि पनि। मैले यसलाई 10मा 10 दिन्छु, दामी मिठो भयो। चटनी थिएन भन्थ्यो नि त दाइले आज फर्स्ट दिनमा, मेरो लाइभ भए पनि दाइले चाहिँ बनाइदिनु भयो रहेछ। I'm so happy, thank you दाइ। दाइले पनि हेर्नुहुन्छ नि त, एकदमै मिठो भयो दाइ, thank you. Hello आमा, मेरो कस्टमरहरू आए है, आफ्नै भाइ अनि सोल्टी। अघि त हो, अघि आएको नचिनेको म हेरेर बस्छु, हेरेर बस्छु, अनि उतालाई बोलाएको भन्छ, फेरि मलाई हेऱ्यो है।
गफारेको थियो नि।
उ यहाँ उयो होला।
ललिपप खानु बरु हिँड्नु त्यस्तो।
यिनीहरू आएको छ।
चाहिँ धुप बाल्न लगाएको भरेर हुन्छ कि फेरि। My God, कपुर र ल्वाङ हो कि यो चाहिँ। बाहिर बाहिर राख्नुपर्छ, राख्न पर्ने हुन्छ। अल गुड, अल गुड। अलि यता गुड। यता चाहिँ क्याफे लाइट बल्यो, कस्तो राम्रो भयो। खिच्न पाएन अलि लाइटिङमा त अब यहाँ मेरो कोही पनि छैन स्टाफ, त्यही भएर म जान पाएन। यहाँको चाहिँ मैले खिचिसकेको छु। Do visit our store अनि प्लस उताको क्याफे एकदमै मिठो छ। मलाई चाहिँ मोमो एकदम मन पर्यो। अब झन् मोमो झन् मेन हो नि त, त्यही भएर आउनु होला। हेलो छिमेकी, छिमेकी एन्जल उता छ, दाई छिमेकी दादा उता, म यता वारिपारी। रमाइलो छ, रमाइलो। के के पाक्यो, के के पाक्यो? बर्गर मोमो खाइसक्यो कस्टमर मेरो बाबा, यता दाई बाबा। आजको चाहिँ मेरो भ्लग गरेको के हो। के लग्नुहुन्छ बाबाजी?
बियर
बियर। ए बाहिरको पनि छ, फ्रिजको पनि छ। के लग्नुहुन्छ बाबा? त बियर पो भन्नुहुन्छ। अब के गर्नु यहाँ त म स्टाफ हो त के भन्नुहुन्थ्यो, गाह्रो छ। बाबाले लग्ने अरे।
चिसो लानुपर्छ क्या यो त तातो है।
अँ फ्रिजमा छ, झिक्दिम।
सायद चिसो ठिक हुन्न होला।
के गर्नुहुन्छ? अँ my God, beer. बाबा बियर खानुहुने रे, बियर बियर त्यही फ्रिजमा हम चिसो हो।
सायद चिसो हुन्छ, चिसो नखानु भयो तातो।
ऊ त्यो उसहरू पनि छ, बदामहरू पनि छ। गाइस मेरो भिडियो चाहिँ होइन अब जहिले सर्ट बनाउँछु भन्दा भन्दा लङ भइजान्छ, त्यसैले यति नै थियो आजको मेरो a day in my life. अब के कस्तो छ हेर्नु होला, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने म सुबिना फेरि पनि। यति भन्दै अब नेक्स्ट भिडियोको लागि स्टे ट्युन, बाई।